एभरेस्ट कलर लिमिटेड ECL नेपालको पेन्ट उद्योगको एउटा अग्रणी तथा नेपालको जलवायु सुहाउँदो उच्च गुणस्तरको डेकोरेटिभ तथा इन्डस्ट्रियल पेन्ट उत्पादन गर्ने पहिलो सार्वजनिक कम्पनी बन्न लागेको चम्किलो नाम हो। यो कम्पनी विक्रम सम्वत 2068 सन् 2011मा युवा उद्यमीहरूको समूहद्वारा स्थापना भएको थियो, जसको मुख्य उद्देश्य नेपाललाई पेन्ट क्षेत्रमा आत्मनिर्भर बनाउने, आयात घटाउने र स्थानीय रोजगारी सृजना गर्ने थियो। संस्थापकहरू सरोज लुइटेल, शैलेन्द्र कुमार सितौला लगायतका युवा व्यवसायीहरूले कम्पनीलाई माउन्ट एभरेस्ट जस्तै शिखरमा पुर्याउने सपनाका साथ सुरु गरेका थिए। कम्पनीको मुख्य कारखाना चितवनको भरतपुरमा अवस्थित छ भने मुख्यालय भक्तपुरको गट्ठाघरमा छ। 2075 जेठ 16 अर्थात् मे 30, 2018मा बिजुली सर्टका कारण कारखानामा ठूलो आगलागी भई सबै सम्पत्ति नष्ट भएको थियो, तर कम्पनीले हार नमानी 3 महिनाभित्रै चितवनको धरापानीबाट उत्पादन पुनः सुरु गरेको थियो र अहिले नयाँ आधुनिक प्लान्टमा पूर्ण क्षमतामा सञ्चालित छ। एभरेस्ट कलरले ISO 9001:2015 र NS प्रमाणीकरण प्राप्त गरेको छ, जसले अन्तर्राष्ट्रिय स्तरको गुणस्तर सुनिश्चित गर्दछ। कम्पनीले emulsion, distemper, enamel, primer, wall putty, exterior interior पेन्टहरू जस्तै एभरसाइन, एभरेस्ट, रोयल, बेल र जुरेली ब्रान्डहरू उत्पादन गर्छ र 1200 भन्दा बढी सेडहरू उपलब्ध गराउँछ। फिदिमदेखि धनगढीसम्म 200 भन्दा बढी डिलर नेटवर्क मार्फत देशव्यापी बजार कब्जा गरेको यो कम्पनी नेपालको पेन्ट उद्योगको पहिलो सार्वजनिक कम्पनी बन्ने इतिहास रच्दैछ। एभरेस्ट कलर लिमिटेडको व्यवसाय मोडेल गुणस्तरीय पेन्ट उत्पादन, अनुसन्धान तथा विकास र मजबुत वितरणमा आधारित छ, जसले नेपालको जलवायु तथा आवश्यकता अनुरूप उत्पादनलाई जोड दिन्छ। कम्पनीले मुख्य रूपमा डेकोरेटिभ पेन्टहरू जस्तै interior exterior emulsion, enamel, distemper, cement primer, aluminium paint, gold paint आदि उत्पादन गर्छ र इन्डस्ट्रियल कोटिङहरू उत्पादन गर्छ। व्यवसाय मोडेलमा उच्च गुणस्तरको कच्चा पदार्थ आयात, आधुनिक स्वचालित उत्पादन प्रक्रिया र देशव्यापी डिलर नेटवर्क समावेश छ। राजस्व स्रोत मुख्य रूपमा घरेलु तथा व्यावसायिक बिक्रीबाट आउँछ, जसमा लामो वारेन्टी र पर्यावरण मैत्री फर्मुलेसन प्रमुख छन्। कम्पनीले ग्राहक सन्तुष्टि, सस्तो मूल्य र नवीन उत्पादनलाई प्रतिस्पर्धात्मक लाभ बनाएको छ, जसले आयातित ब्रान्डहरूसँग मुकाबला गर्दछ। यसले CSR मार्फत स्वास्थ्य शिविर, शिक्षा सहयोग र रोजगारी सृजना गर्दै दिगो विकासलाई प्रोत्साहन गर्दछ। यो मोडेलले नेपालको पेन्ट उद्योगलाई आत्मनिर्भर बनाउने र भविष्यमा निर्यात सम्भावना खोल्ने लक्ष्य राखेको छ। प्रवर्धकहरूको कुरा गर्दा एभरेस्ट कलर लिमिटेड युवा तथा दूरदर्शी उद्यमीहरू सरोज लुइटेल अध्यक्ष, राजनलाल श्रेष्ठ, महेश्वर खनाल, रोजिना श्रेष्ठ र आत्माराम ढुङ्गाना जस्ता व्यक्तित्वहरूको नेतृत्वमा सञ्चालित छ। यी प्रवर्धकहरूले 2011मा कम्पनी स्थापना गरी आगलागीको सङ्कटपछि पनि पुनरुत्थान गरेका थिए, जसले उनीहरूको दृढता र व्यावसायिक कुशलता देखाउँछ। बोर्ड अफ डिरेक्टर्समा अनुभवी व्यवसायीहरू समावेश छन्, जसले कम्पनीलाई गुणस्तर र विस्तारतर्फ डोर्याउँदैछन्। प्रवर्धकहरूको अनुभवले नेपालको चुनौतीपूर्ण बजारमा मजबुत ब्रान्ड निर्माण गरेको छ। वित्तीय रूपमा एभरेस्ट कलर लिमिटेड नेपालको पेन्ट क्षेत्रको मजबुत कम्पनी हो, जसको अधिकृत पुँजी 30 करोड र जारी पुँजी 26 करोड छ। कम्पनीले 14 वर्षको यात्रामा स्थिर वृद्धि हासिल गरेको छ, जसमा राम्रो बिक्री, बजार हिस्सा र रोजगारी सृजना देखिएको छ। केयर रेटिङ्स नेपालले कम्पनीलाई केयर NPBB rating दिएको छ, जसले मध्यम रिस्क तर समयमै वित्तीय दायित्व पूरा गर्ने क्षमता देखाउँछ। आइपिओबाट उठ्ने रकम उत्पादन विस्तार, नयाँ प्रविधि र अनुसन्धानमा लगानी हुनेछ, जसले ROE र EPSमा सुधार ल्याउनेछ। लामो प्रतीक्षापछि एभरेस्ट कलर लिमिटेडको आइपिओ प्रक्रिया अगाडि बढ्दैछ, जुन नेपालको पेन्ट उद्योगको लागि ऐतिहासिक घटना हो, किनभने यो क्षेत्रको पहिलो आइपिओ हुनेछ। कम्पनीले पहिलो साधारण सभामा 15% सेयर सर्वसाधारणमा जारी गर्ने निर्णय गरेको छ, जसअनुसार कुल 7,90,000देखि 7,92,000 कित्ता सेयर लगभग 7.92 करोड मूल्य निष्कासन हुनेछ। प्रत्येक कित्ताको अंकित मूल्य रु 100। इस्यु म्यानेजरको रूपमा मुक्तिनाथ क्यापिटल वा लक्ष्मी सनराइज क्यापिटल मध्ये एक नियुक्त भएको छ। अहिले 19 डिसेम्बर 2025सम्म यो आइपिओ सेबोनको पाइपलाइनमा छ र स्वीकृतिपछि प्रभावित क्षेत्रका स्थानीय, वैदेशिक रोजगारमा रहेका नेपाली तथा सर्वसाधारणको लागि खुल्नेछ। न्यूनतम आवेदन 10 कित्ता र अधिकतम तोकिनेछ।
आवेदन मेरा सेयर वा एएसबीए ब्याङ्कहरूबाट हुनेछ। यो आइपिओले कम्पनीलाई एनइएसईमा लिस्ट।